साथीहरू नमस्ते, welcome to new blog. आज चाहिँ हामी जाँदैछौँ पाइन क्रेस्ट अर्कार्ड फ्रुट पिकिङको लागि। हामी अलरेडी अन the way छौँ दुईजना नै। अनि फर्स्टमा चाहिँ हामी दिदीको घर जान्छौँ, दिदीलाई पिक गर्छौँ एन्ड then after चाहिँ हामी चाहिँ पाइन क्रेस्ट अर्कार्डमा फ्रुट पिकिङको लागि जाँदैछौँ। टुडे is Sunday, Sunday चाहिँ त्यहाँ फ्रुट पिकिङ हुँदो रहेछ, स्पेसली विकेन्डमा Saturday and Sunday. That's why we are going there.
अनि म पनि छु यता, यहाँ म पनि छु यता। अस्ट्रेलियाको विशेष गरी यो सिडनीमा चाहिँ पाइन ओर्कार्ड्स, यस्ता खालका ओर्कार्ड मतलब फ्रुट बगैँचाहरू, फलफुलका बगैँचाहरू कमै मात्रामा पाइन्छ होइन। तर यति धेरै व्यापक मात्रामा बगैँचा छ कि जहाँ चाहिँ हामीले त्यहाँ गएर लाइभ हामी त्यसलाई यसरी टिप्नेछौँ। स्याउ, नासपति, त्यस पछाडि आरू, स्पेसली आरू यहाँको एकदमै गुलियो हुन्छ, राम्रो हुन्छ। बोटमै गएर टिप्नेछौँ आज।
अब हामीले चाहिँ प्रतिमा दिदीलाई नै पिकअप गरिसक्यौँ अनि अब हामी तिनजना मिलेर चाहिँ जाँदैछौँ फार्म।
ए ए सुरु भइसक्यो।
दी चाहिँ पछाडि हुनुहुन्छ है। अब हामी चाहिँ जाँदैछौँ फार्ममा। हामी अन the way छौँ, लिभरपुलको हाइवेमा छौँ अहिले चाहिँ।
देखा बन्दीपुर,
यो बाटो चाहिँ यस्तो राम्रो छ कि बन्दीपुरको बाटो जस्तो।
ठ्याक्कै बन्दीपुरबाट यस्तै
बन्दीपुर जाउँला।
यो एकदमै नागबेले टाइपको के अलि
यति माथि माथि। अनि तपाईँले स्याउ कसरी गर्मीमा फल्छ भन्नुभयो नि, यति माथि रहेछ अनि ठाउँ यस्तो पहाडमै रहेछ भनौँ न, माथि टुप्पामै रहेछ नि त, अनि त्यही भएर नि त। अनि
है कति पहिला जङ्गलमा आएको होला अनि
जङ्गलहरू पनि त्यस्तो के। आज चाहिँ उनीहरूले, मैले उनीहरूको त्यो फेसबुकमा हेरेको थिएँ, अनि फेसबुकमा हेर्दाखेरि चाहिँ this Saturday एन्ड सन्डे चाहिँ
चाँडै बेल रहेछ यिनीहरूको विकेन्डमा मात्रै खोल्छ कि।
विकेन्डमा मात्रै खोल्छ भनेर, अनि फ्रुट पिकिङ छ भनेर उनीहरूले फेसबुकमा पोस्ट गरिरहेको थियो कि
कान डम्म हुँदो रहेछ
है।
अब हाइटमा गयो नि त हामी।
माथि भएर होला।
मुखै रसनी खालको अरू पडा। आहा
हामीलाई पनि बाँच्नु है,
बडो मिठो बास।
यहाँ अलरेडी दुईटा छँदैछ।
अर्को टिक न, यो कस्तो नखाइ नि खाम खाम जस्तो छ क्या।
क्रेजी काइजाको अरू होइन।
अर्को एउटा के मलाई मेरो लागि
एउटा है श्रीमतीज्यूको लागि एउटा।
गर पखान मलाई पहिला खाउँ, राम्रो छ
कस्तो रहेछ।
यो फ्रेस आलु पखाना मैले जीवन पल्ट खाएको।
ल यो खाऊ।
The Apple Man, yep. You like a bag to pick into, or you got a bag yourself?
अनि यो फलफुल फार्मभित्र पस्नका लागि
We have bag as well.
Yeah, so that's $2, so that's 15.
हरेक व्यक्तिको लागि $5 टिकटको व्यवस्था गरिएको रहेछ।
Bags are $2, so that'd be $17.
So finally यो बगैँचाभित्र हामी प्रवेश गरिसकेका छौँ। फ्रुट यो जुन खालको फलफुल बगान छ, यो फलफुल बगानको गेटबाट हाम्रो इन्ट्री भइसकेको छ। एन्ड यो ठाउँमा चाहिँ $5 लाग्ने रहेछ इच होइन, मान्छे चाहिँ टिकट इन्ट्रीको स्वरूप चाहिँ यसरी पनि उनीहरूले पैसा कमाइरहेका छन्। एनिवे let's see guys, अब हेरौँ कति खालका फलफुलहरू चाहिँ पाउने रहेछ यो ठाउँमा र कतिको मजा आउनेछ हामी देखाउनेछौँ यता। ल हेर स्याउ स्याउ यहाँ कति फाले, बाटबाटै स्याउ फालेको छ यहाँनिर।
स्याउबारी भनेर टिकटक बनाउनु पर्छ।
क्या राम्रो स्याउबारी डाउनलोड गर्नुपर्छ त्यो टिकटकमा।
हुन्न? क्या राम्रो स्याउबारी
वेल साथीहरू, यो चाहिँ इन्ट्री हो बगानको भित्र छिर्ने बाटो।
माथितिर त ड्रेस लगाउँथ्यौँ नि त है यतासम्म। काँचो रहेछ क्या रे नि,
हरियो स्याउ हो कि नासपति हो यो?
स्याउ हो के?
स्याउ नै हो यो।
स्याउ नै हो म यहाँ।
स्याउ हो क्या, हरियो स्याउ हो।
यहीँ बसेर चाहिँ खाना फ्रीमा होला अहिले
यहाँ साइन हुन्छ what kind of स्याउ are there भन्दै थियो त।
होइन, यहाँ बसेर चाहिँ खाना फ्रीमा होला यहाँभित्र चाहिँ हो, त्यसले त्यो भन्थ्यो।
ए भनेन है फ्रीमा त।
खान त पाइहाल्छ नि,
अँ अँ
यहाँ बसेर खाना चाहिँ पाइयो।
कति खाइन्छ र? ल स्याउ हेर कति हो कति हो, पुरै झरेको छ यार हरियो स्याउहरू।
स्याउ खायो भने त गएको गयो होला। ए यहाँ नेटवर्क छैन र छ नि। क्या राम्रो स्याउबारी भन्दै टिकटक बनाउनु।
सुन्न हुने
टिकटक बनाउनु अलिक रातो रातो स्याउ भएको भए हुन्थ्यो कि, हेर्नु पुरा हरियो हरियो छ भनेको।
यो यति आश्चर्यजनक कुरो छ कि हाम्रो मुस्ताङमा भनेको चाहिँ नर्मल एकदमै चिसो हावापानी, चिसो वेदर हुन्छ र स्याउ पाइन्छ, ठिक छ ल हामी मान्न सक्छौँ क्या।
उ त्यो छ डेलिसियस गोल्डन
तर यो यति गर्मी माहौलमा, यो गर्मी मौसम त्यो हुन त यो हामी जुन सिडनी समथर भूभागमा बसिरहेको ठाउँभन्दा त यो अलिकति डाँडा, अलिकति हल्का केही न केही हदसम्म डाँडा चाहिँ पक्कै पनि हो, तर यति डाँडा पनि होइन, यति अल्टिट्युड हाई पनि होइन कि यो यति खालका लटरम्म स्याउहरू फल्छ भन्ने हामी त्यो आश्चर्य परिरहेको छ कि यसरी स्याउ कसरी फलिरहेको छ त्यो गर्मीमा पनि
अँ त्यो यो रोयल गाला चाहिँ मिठो टेस्ट मलाई चाहिँ एकदम यो क्रन्ची भएको कुन बेला पनि हो कि दुई
त्यसलाई पार्क हुन मन पर्छ नि।
अचम्म छ। अनि यो माथिपट्टि चाहिँ जाली लगाएको रहेछ यो स्याउहरूलाई, सायद यो किराबाट बचाउनको लागि, चराचुरुङ्गीहरूबाट बचाउनको लागि।
यस्तो हो क्या खास होइन उयो छैन
विभिन्न खालका प्रजातिका स्याउहरू छ, जोना गोल्ड, गोल्डन डेथ्स, विभिन्न
ए मलाई भनेको
हप्ताभन्दा पनि
प्रजातिका स्याउहरू रहेछ। एक खालको स्याउ मात्रै होइन, एक प्रकारको स्याउ मात्रै होइन, विभिन्न प्रकारका विभिन्न प्रजातिका स्याउहरू पनि रहेछन् यहाँनिर।
टन्नै है, मजाले फलेको है। ग्रिन चाहिँ कस्तो स्याउ फलेको,
ओके, यो चाहिँ आरु छ यहाँनिर हामीसँग चाहिँ प्लम, यसरी लटरम्म फलिरहेको छ प्लमहरू। ओके, त्यहाँ देख्न सकिन्थ्यो हरेक प्रकारका फलफुलका रुखहरूमा लटरम्म फलफुलहरू अलमोस्ट 90% भन्दा माथि फलिरहेका थिए। अनि फुट पिकिङको लागि विभिन्न खालका मानिसहरूको लर्को त्यस बगैँचामा मस्त थियो। त्यसैले हामी पनि सबैभन्दा पहिला प्लमको घारीतिर जाने निर्णय गऱ्यौँ। ओके साथीहरू, हामी चाहिँ अहिले यो प्लमको घारीमा आइसकेका छौँ, यो खानीमा आइसकेका छौँ। अनि त्यस पछाडि यसलाई यो झुन्डिरहेको, लटरम्म झुन्डिरहेको मेरो वरिपरि देखिनु भएको छ, यो लटरम्म झुन्डिरहेको प्लमको बिचमा आएको छु।
पुस्नु न त।
यसरी चाहिँ हामीले यो ठ्याक्कै झुन्डिरहेको प्लमलाई चाहिँ यो आरु, यसलाई चाहिँ यो नेपाली आरु हो, फेरि आरुलाई यसरी म टिप्छु र यसरी यसलाई फ्रेस मजाले चाख्न पाउँछु। बडो आनन्द, फ्रेस, जुसी एन्ड मिठो छ।
यो चाहिँ लानुपर्छ।
यतापट्टि खाइरहने हो। कस्तो छ?
मिठो छ,
याम याम ड्याम गुड रे अझै।
याम छ?
सो स्विट।
एकदमै स्विट छ, मिठो छ। यो चाहिँ लानुपर्छ है।
कुहिँदा पनि कुहिँदैन, धेरै दिनसम्म बस्छ।
मेरो एक्सपेक्टेसन थिएन यो यति मिठो छ भनेर चाहिँ।
हो, तपाईँलाई मिठो लाग्यो भने चाहिँ
Last yummy
रातो है, लाली जस्तो।
यस्तो मिठो हुन्न है कोल्समा।
blood red colour,
यो ब्लड रेड प्लम हो यो।
blood red colour छ
बडा यस्तो प्लम यहाँ कति छ, कसो यहाँ कति खाने होला अब, छेर्नी गरेर खाए पनि केही फरक पर्दैन यहाँनिर। यति खालको पाउँछ यहाँनिर। ल हेर्नु त, प्लमै खाउँ। यो चाहिँ आलु पखडा हो। यो प्लम रातो कलर रहेछ, ठ्याक्कै मान्छेको रगत जस्तो रातो भित्रपट्टि हुने भएको भएर चाहिँ यसलाई जस्तै हामी देख्न सक्छौँ। यसो यो मान्छेको रातो खालको कलर छ, त्यसले गर्दाखेरि चाहिँ रेड ब्लड प्लम आलु पखडा ठ्याक्कै हाम्रो नेपालमा पनि यही खालको पाइन्छ, यही खालको पाइन्छ आलु पखडा, जुन चाहिँ ठ्याक्कै हाम्रो नेपाली स्वादको भेटिरहेको छु मैले।
जस्तो छ क्या फेरि ठ्याक्कै। यहाँ
अघि नै हामीले खाएको पनि मजाको थियो है।
टिप नि टिप, अलिक राम्रो राम्रो खालको टिप ल।
हामी त खाइहाल्यौँ चारवटा। अलिक
हजुर।
र हामी मात्र होइन, यहाँ धेरै खालका मानिसहरू पनि आइरहेको छन् है फ्रुट पिकिङको लागि।
अर्को रुखमा जाऊँ, यो रुखमा त यो रुखको त ठुल्ठुलो मैले भ्याइसकेँ।
शनिबार र आइतबार चाहिँ विशेष गरी दिन खुल्ला गर्नु रहेछ फ्रुट पिकिङको लागि। यहाँ स्वच्छ अनि फ्रेस फ्रुट चाहिँ पिक गर्न पाउने यो खालको व्यवस्था रहेछ यहाँ चाहिँ।
यहाँ यसमा रहेछ दिदी ठुल्ठुलो, हेर्नु त। यहीँ हालौँ, यसको ठाउँमा हालौँ।
गुलियो गुलियो। म चाहिँ स्याउ चाहिँ लान्छु, यो होला नि धेरै चाहिँ।
यो चाहिँ 1 केजी मात्रै लगौँ ल, तिमीले आधा आधा गरिदिनु कि।
Many of them stay in the fridge. They're ready.
1 KG दुईजनाले कसरी खाएर भ्याउनु? दुईजनाले मात्रै धेरै खाइसक्यो हुन्छ।
त्यही भएर
कस्तो राम्रो के है, झुप्पा झुप्पा है।
झुप्पा झुप्पा रहेछ,
ओके,
सानो सानो कि ठुल्ठुलो?
ठुल्ठुलो पनि दिदी,
ठुलो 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 रातो रातो
ठुल्ठुलो रसिलो हुन्छ क्या, त्यही भएर मैले ठुल्ठुलो खोजेको। ए रसिलो रसिलो
तपाईँहरूकै हँसिली रसिली
कसले रे भन्ने?
गुराँस नानी, हँसिली रसिली गुराँस नानी यता आऊ, कता छौ? होइन कि यो गुराँस नानी त ठुल्ठुलो छैन रहेछ, के साह्रो पसिना आएको
अब जाऊँ न त यता अरूहरू। मलाई झन् कस्तो गर्मी लाग्यो
रहेछ है।
पाइयो चाहन त मजाले। कति हो कति यो बुटै बुटै हो पुरै आरुकै आरुको बुटाइ। यो चाहिँ अर्कै खालको प्लम रहेछ।
है। यो चाहिँ कस्तो राम्रो देखेको क्या,
यो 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 त झन् कस्तो
मिठो छ।
स्याउबारी भनेर बनाएर
कति धेरै फुलेको बाबा, यो कति धेरै फुलेको एकै ठाउँ एउटै बोटमा यति धेरै फुलेको यार। Oh my god, this is amazing यार।
टिस्यु छ नि।
र यो भुइँमा पनि यसरी लचरम्म फुल झरिरहेको छ यसरी। यो भुइँमा पाकेर झरिरहेको छ। यो चाहिँ नासपति रहेछ, यो ठ्याक्कै नासपति हो कि एप्पल यार यो। ल यो प्लम्सको त कति हो कति हो बुट्टामा त यति धेरै गस कति धेरै फलेको यहाँ त बाबा है। हे हरे,
खाऊ एउटा। यो फेरि अर्कै भेराइटी रहेछ,
यो चाहिँ कुन के कुन प्लम रहेछ यो?
प्लम नै हो तर यो है, plum नै हो बट डिफ्रेन्ट वान,
White plum कस्तो रहेछ त नासपति? आरु पखडा।
अर्कै छ यो।
आरु बखडा पखडा हो कि बखडा हो?
ल मैले पुसेको छु,
ओके, I'm fresh खान्छु नि
यो नि मैले फ्रेसली टिपेको हो नि,
त्यही हो, हेर्नु कति मातेको।
साथीहरू, फ्रेस
मैले टिपेको चाहिँ नखाने रे।
ओ के हो यो फ्रेस। यसरी चाहिँ आलु पखडा टिपेर यसरी
ऊ यो बोटमा ठुल्ठुलो, ऊ त्यो बोटमा
पुछ।
यो सेतो त के होला त? यो औषध लगाएर हो त्यस्तो भएको।
होइन, यो बोटमा यस्तो हुन्छ क्या,
यो कस्तो छ त्योभन्दा मिठो छ? अघि त रेड ब्लड थियो होइन,
यो मिठो छ स्वाद, तर एउटै है दुइटैको। यो चाहिँ अलिक मिठो
त्यो चाहिँ अलिक रेड भएर अलि अर्कै खालको छ।
यो मिठो होइन, होइन अहिले मिठो छ।
हामीलाई त भोकै नलाग्ने भयो नि दिदी, खाएको
मलाई त म्याकडोनल्ड्स देख्ने बित्तिकै भोक लाग्छ नि।
खाएको खाइमा अघिबाट।
बिन्सा कस्तो एक्सपेक्टेसन थियो आउनुभन्दा अगाडि र अहिले कस्तो भइरहेछ?
आउनुभन्दा अगाडि चाहिँ यस्तो किरा परेकोहरू हुन्छ होला जस्तो लागिरहेको थियो मलाई, किनभने प्रायः किरा परेकोहरू हुन्छ नि त त्यो रुखमै गएर टिप्दाखेरि चाहिँ। अनि तर केही किरा खाएन, पुरै एकदमै फ्रेस अनि के भन्छ होला हेल्दी, किरा सिरा नपरेको। अनि यस्तो छ यति धेरै। अनि यहाँ त झन् यो हाँगाले भेट्न पनि सकेको छैन कि, यस्तो धेरै त्यो पुरै लतमत छ।
निहुरा छ होइन, यो फलले गर्दाखेरि निहुरिरहेको छ यो भाँडो, यो हाँगे नै पुरा निहुरिरहेको छ।
यति धेरै फलेको छ यो प्लान्ट।
दिदीलाई कस्तो थियो पहिला एक्सपिरियन्स थियो? फर्स्ट हो कि फर्स्ट टाइम एक्सपिरियन्स हो यो ओर्चार्ड घुमाएको होइन?
होइन, यो फर्स्ट टाइम हो।
अनि एक्सपेक्टेसन कस्तो थियो? मतलब त्यो यस्तो होला,
छैन होला केही पनि बाँकी, सुकेको कुहिएको होला भन्ठाने थिएँ।
रुख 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 मात्रै देखिन्थ्यो होला।
किन भन्दाखेरि म चेरी फार्म जाँदाखेरि त्यस्तै भएको थियो क्या, अगाडि हेर्दा राम्रो अनि यस्तो हेर्दाखेरि त सबै कुहिएको, आधा कुहिएको आधा चाहिँ राम्रो।
त्यो लास्टै राम्रो नि तर यिनीहरू त।
अनि त्यही भएर त्यति बेला त यस्तो भएको थियो, जानु मात्रै।
भनेपछि सबैको एक्सपेक्टेसन मिट गरेको छ।
ए अब त धेरै नखानु पर्यो। कति खाने हो?
भरे भरे रगत मासी बोलाएर
खाएको छ खाएको छ। ए अन्त यो धेरै खानु हुँदैन अरे है। फेरि अर्को एक हप्ता।
यो चाहिँ धेरै खायो भने हाम्रो त्यो बाबाआमाले घरतिर भन्छ क्या, रगत मासी पर्छ बढी भन्छ क्या, पर्दा नि पर्छ फेरि।
ओके, नेपालकोले मात्रै पर्ने होला के।
हो, आरू खाएर होला भन्छ नि त होइन, आरूले हो भन्छ नि।
तर यो झुन्ड देख्दाखेरि चाहिँ रगत मासी परे पनि केही डर नहुने खालको झुन्ड देखिन्छ कि यसो हेर्दाखेरि, खाइरहँ खाइरहँ जस्तो खालको रातो रातो खालको हेर्दाखेरि मनै लोभ्याएको खालको देखिन्छ क्या।
भेना नि आउनुपर्ने के है।
बिना आएको रमाइलो हुन्छ अझ। ठिक छ।
2-3 दिन मोबिकल खानै पर्दैन अब चाहिँ।
मोबिकोलको काम गर्छ भने बेटर देन मोबिकोल। राम्रो क्या।
ल साथी, यो रह्यो प्लमको सहर है त, आरु पखडाको सहर।
ओए, हामीले एउटा टिकटक बनाउनु पर्यो क्या।
अब म एप्पल, त्यस पछाडि नास्पति, त्यस पछाडि के अरे अर्को
त्यो हिजोको वाला गीतमा बनाऊँ न हामी टिकटक।
एप्पल, नास्पति लगायतका विभिन्न खालका फलफुलहरू जति पनि छन् यो बगैँचामा, यो फार्ममा, त्यो सबै तपाईँलाई म एक एक गरी देखाउनेछु। रहनु होला है त, अट्याच रहनु होला हामीसँग।
साथीहरू, करिब 40-45 एकड जमिनमा फैलिएको यो ब्युटिफुल ओर्चार्डका मालिक जोनसँग भेटेर यस बगैँचा सम्बन्धी थप कुराहरू जान्न मन लाग्यो।
अनि हाई।
It's part of God's wonderful creation, and we give thanks to Him for all the beautiful things He provides for us.
No way.
Yeah.
So how many workers he working here?
It's just me and my daughter works here most days, and then when we need extra labour, we just employ people maybe 1 or 2 weeks to do the pruning and do what's called thinning out some years.
Okay.
But with machines today, it's much quicker than it used to be. Yeah, we have mowers and tractors.
Oh, yeah.
यत्रो बगैँचाका मालिक जोन खालि उनका श्रीमती र छोरीसँग मिलेर यत्रो बगैँचा चलाइरहेका रहेछन्। यति विकसित अस्ट्रेलिया, त्यही पनि यति ठुलो फार्ममा पक्कै पनि अस्ट्रेलिया सरकारले केही न केही त सहयोग गरेकै होला नि त, अनुदान त पाएकै होला नि त भन्ने प्रश्न मैले गरेँ।
Hi. Do you used to have any kind of support from the government for this kind of farming?
No, there's no specific support at all. Like all businesses, if you have a big disaster, like the bushfires, we didn't get affected, but some people got bushfire relief money, but that isn't exclusive to agriculture, that's anybody.
Okay.
And if you have floods, well, we're not going to get floods up here much, are we? But no, in Australia, we don't have government support the farms, and I'm not particularly in favour of that, but it does annoy you when some farms in other countries get a lot of government support.
Yeah. So no any support from any kind of level of government, from local government, anything else?
No, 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 we don't get any.
Nothing else. Oh, yeah.
No.
So you're doing
Yeah.
completely on your own.
Yeah, that's right. Yeah. You got to know what you're doing. Yeah, yeah.
Oh, yeah.
And we open up to the public because today farming is very big enterprises and the wholesale markets are dominated by the big players, so we find it hard to compete on the wholesale markets.
Okay.
Like we used to send it all into the Sydney markets, but now we can't do that because that's dominated by the big players.
अस्ट्रेलियामा पनि हाम्रो नेपालमा जस्तै विभिन्न खालका ठुला सप्लायर्सहरूले आफ्नो मूल्यलाई dominant गरेको जोन्सले बताए।
And so that's why we open to the public for picking, and it works for us.
त्यसैले 2 दिन भए पनि आम पब्लिकलाई फ्रुट पिकिङको लागि खुल्ला गरेको उनले बताए।
And without that, we wouldn't be.
अनि यतिका ठुला र फराकिला एकडका
All right.
Okay.
So marketing is
जमिन आफ्नै हो कि रेन्टमा लिएको हो भनेर पनि सोधेँ।
Have you owned this land
for a long time.
for a long time?
Yeah, we have. We bought it in 1972.
Okay.
It's 53 years ago, I think, yeah. Just after we were married, and it was 100% apples then, and we diversified into plums and peaches and persimmon and other fruits, because that's what the public like.
उनले 53 वर्ष अगाडि उनले बिहा गरे पछाडि यो पुराका पुरा जग्गा आफूले किनेका रहेछन्। अनि यस्तो ठाउँमा कसरी यस्तो फलफुलहरू फलाउने सोच आयो भनेर पनि सोधेँ।
Yeah. How did you start, this farming over here?
How did you, I mean, from where the idea came into you to start this beautiful orchard?
Well, when I left school, I went to horticultural college and I learned about farming and orcharding. Then I worked for the government Department of Agriculture for a few years, and so I was into that. You need to know what you're doing to run the business.
उनले त्यस प्रश्नमा उनी आफू टेफ सम्बन्धी अथवा agriculture सम्बन्धीको प्रोफेसर रहेको र त्यहीँबाट विभिन्न खालका कृषि सम्बन्धित ज्ञानहरू हासिल गरेको र यसरी नै आफू कृषिमा आकर्षित भएको बताए।
And I'm not much of a businessman, but anyway, but from the horticultural point of view, I was educated in that, and that's why I was able to get jobs lecturing and teaching in horticulture in different places, and I brought some practical experience to the teaching people.
हामीसँग र हाम्रा नेपालमा धेरै कृषिसँग चुनौतीहरू हुन्छन्, समस्याहरू हुन्छन् र ती चुनौती र समस्याहरू तपाईँले चाहिँ के भोग्नुभयो भनेर पनि सोधेँ मैले।
All right, John, you know what? I just belong to, especially, basically I'm from Nepal. So I used to be a small farmer just like you, you know. I have a farm still over there in my Nepal.
Yeah. Oh, right.
So, you know what? Basically, we do have lots of challenges in while doing farming.
Yeah.
You have already made this beautiful orchard over here. Did you get any challenges to make this, up to here?
I think that some of the biggest challenges are change.
जोनलाई अहिलेसम्म सबैभन्दा बढी चुनौती लागेको विषय भनेको आफ्नो बगैँचामा मानिसहरूको विभिन्न खालको चाहनामा परिवर्तन आउनु।
Change is always a challenge because we don't like change. One of the things, for instance, in fruit growing is when you plant a tree, it takes quite some years before they produce fruit.
यसको मतलब फलफुल लगाउनका लागि धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि मानिसहरूले समय सापेक्ष विभिन्न खालका किसिमका
And the public change their minds of what sort of fruit they want.
Okay, that's the main challenge.
फलहरूको चाहना राख्ने र सोही चाहना पुरा गर्न नसकेको उनको चुनौती छ।
Yeah, so you just grow one type of apple that everybody wants.
Any environmental, economical challenges?
Yeah, that's an economic challenge because you grow a type of apple everybody wants and you get it into production and then they like another sort of apple or they like something else.
Okay. All right.
The Fuji's interesting because everybody wanted Fuji and now it's not so popular. So I've got too many Fuji trees.
Okay. All right.
And everybody wanted Gala apples, and they wanted Royal Gala apples, and then they want Red Gala apples.
Oh, yeah.
So that's a challenge, yeah. Yeah, so change is always,
Any environmental challenges like too much rainy, can sometimes damage your work hard, fruits.
yeah. Yeah, the environmental changes are challenges really. One, it's getting warmer, so that's a challenge. It's pests and diseases like warm temperatures, so they're hard to control.
Yeah. That's why you have this, you cover this all the work out by this net, right?
And the fruit bats started to come very bad, so we had to put the netting up because everybody built houses up and down the coast, so all the fruit bats shifted from the coast up to the Blue Mountains, I think. So we had to put the netting up. So that was certainly a challenge, yeah.
All right.
Yeah. And every year the weather's a bit different. We've had a few wet years, and now you think, oh, I wish it would be dry. But when you get dry years, you say, it's too dry, I want the rain. So because we grow different fruits, I always say there's always two reasons why it should rain and three reasons why I don't want the rain.
Okay.
Or when it's dry, I say, well, I want the rain, and when it's wet, I want the dry. Yeah. So every year is going to be a bit of a challenge and a bit different.
Yeah. So without challenge, if you do anything else without challenge, it's there is no mirth anyway.
That's right. Yeah.
Yeah.
We need to be challenged, don't we?
Yeah.
Yeah.
You need to accept it, cope it, deal it, and go ahead, right?
Yeah. Yeah.
Okay. I wish all the best from the SP Podcast, my channel.
Thank you. Yeah.
All right. Thank you for your time, and I'll see you next time, maybe probably.
Yeah, right.
Yeah.
Well, enjoy our fruit and all the best.
Yeah.
Yeah.
All right. Thank you. Thank you, John.
Thank you. Thank you.
All right. Alright साथीहरू, सो यो चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो यो पुरा एम्पायरको वर्कआउटको चाहिँ यो बगैँचाको चाहिँ मालिक जोन, जो चाहिँ पूर्व युनिभर्सिटीको चाहिँ प्रोफेसर समेत रहिसक्नु भएका रहेछन्। उहाँको अनुसार चाहिँ उहाँले विभिन्न खालको फ्रुट्सहरू यहाँ लगाउनु भएको छ, जो मैले देखिरहनु भएको छ तपाईँहरूले। निकै नै च्यालेन्जिङ पाटोहरू पनि छन्, नभएको होइन, अफकोर्स च्यालेन्जिङ पाटोका बावजुद पनि सबैभन्दा च्यालेन्जिङहरूमध्ये पनि, च्यालेन्जिङ पाटोहरूमध्ये पनि सबैभन्दा च्यालेन्जिङ पाटो भनेको चाहिँ इन्भाइरोमेन्टल च्यालेन्ज रहन्छ भन्नुभयो। जबकि यो अस्ट्रेलिया आफैमा एउटा गर्मी देश हो होइन, गर्मी हावापानी छ, टेम्परेचरको हिसाबले उनीहरूलाई अलिकति च्यालेन्ज रहने रहेछ। र सँगसँगै मैले सोधेँ कि कुनै पनि खालको इकोनोमिकल सपोर्ट चाहिँ कुनै पनि गभर्मेन्टबाट पाउँछ कि पाउँदैन भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ कुनै पनि गभर्मेन्टल सपोर्ट चाहिँ नपाउने भन्नुभयो। त्यो चाहिँ मलाई अलिकति आश्चर्य लाग्यो, जबकि हाम्रो नेपालमा चाहिँ यस्ता खालको कुनै पनि गतिविधिहरू गर्दाखेरि, फार्मिङहरू गर्दाखेरि या भनौँ फार्महरूमा इन्भल्भ हुँदाखेरि केही न केही गभर्मेन्टल सपोर्टहरू चाहिँ पक्कै पनि हामीले लिइरहेका हुन्छौँ। तर मलाई चाहिँ अलिकति आश्चर्य कुरा चाहिँ त्यहाँनिर लाग्यो कि कुनै पनि गभर्मेन्टल सपोर्टहरू कुनै पनि लेभलबाट चाहिँ नआउँदाखेरि पनि आफ्नै बलबुतामा यत्रो खालको एम्पायर खडा गर्नु भनेको आफैमा यो चुनौतीपूर्ण कुराहरू हो। साथीहरू, चिरचिरी पसिना आइरहेको छ, टेम्परेचर 25देखि 30 डिग्री सेल्सियसको हुनुपर्छ, तर पनि मेरो पछाडि देखिरहनु भएको छ यो कुन फल होला? इमेजिन गर्नुहोस्, गेस गर्नुहोस्, यो फल हो स्याउ। इभन यो कुनै मार्फा होइन, मुस्ताङ होइन साथीहरू, यो हो एकदमै गर्मिलो सिडनीको बिप्लिन भन्ने ठाउँ, जहाँ चाहिँ यसरी लचरम्म चिसोमा फल्ने स्याउ फुलिरहेको छ, फलिरहेको छ। यो अत्यन्तै आश्चर्यजनक खालको उद्यान छ, बगैँचा छ, वर्कार छ, जुन चाहिँ सिडनीको रहेको बेब्लिनमा रहेको छ। साथीहरू, म तपाईँहरूलाई आज यो बगैँचा डिटेलमा देखाउन गइरहेको छु है त।
साथीहरू, सबैभन्दा अत्यन्तै आश्चर्य लागेको यति तातो इन्भाइरोमेन्टमा पनि स्याउ कसरी यसरी फलाइरहनु भएको छ भनेर मैले जोनलाई प्रश्न राखेँ।
The apples which is grown in our Nepal, it's grown in the very cold environment, but it's very hot. And I mean, it's not much hot, but of course it's hot. How is it possible to grow the apples in this hot environment?
Yeah. It's a challenge because if global warming gets any hotter, we might be growing bananas instead of apples, I think. It's some types of apples like it really cold, and we find it hard to grow them here. Braeburn, Granny Smith, Pink Lady, they're warmer season ones, and we can grow them more easily. But it is a problem in the future that if it gets any warmer, we'll have to change what we grow.
Okay.
Some types of peaches, some types of apricots like it really cold in the winter. Not so much the heat in the summer doesn't worry them, but they like a cold winter. And we have a problem with them, yeah.
Alright, साथीहरू, ठ्याक्कै यतापट्टि हेर्नुहोस् त, यहाँनिर पुराका पुरा हरिया हरिया चक्लेटी स्याउहरू, जुन चाहिँ हाम्रो मधेसीहरूले चक्लेटी स्याउ भनेर बेच्न आउँछन्, हो ती स्याउहरू नि हुन्। ल हेर्नुहोस्, यिनै स्याउहरू हुन्। यिनै स्याउहरू यस्तो तातो चिर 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 पसिना आइरहेको छ मलाई, तर पनि यो स्याउ यहाँ मस्तसँग फक्रिरहेको छ, फलिरहेको छ। यसलाई म टेस्ट गर्न जाँदैछु। यो अलिक काँचो रहेछ, पाक्न आइरहेको छ, अमिलो अमिलो छ तैपनि, तर पनि यो यसरी फलिरहेको छ, फक्रिरहेको छ कि मानौ मयुरले पङ्ख फिजाइरहेको गरेर फिजाइरहेको छ कि, तैपनि यो तातो तातो इन्भाइरोमेन्ट बडो आश्चर्यजनक र उद्वेग लाग्दो कुरो यहाँनिर छ। यो जुन खालको स्याउ घारी देखिएको छ, यो सबै स्याउ घारीहरू हरिया प्रकारका स्याउ हुन्, जुन चाहिँ चक्लेटी स्याउ भनेर भनिन्छन्। यसलाई फुदी स्याउ, यसलाई कुन स्याउ भनेर थाहा भएन मलाई, तर जे हो चक्लेटी स्याउ जस्तै चाहिँ प्रकारको छ यो। कुनै स्याउहरू चाहिँ यो पाक्ने अवस्थामा छ, कतिपय स्याउहरू पाकेर पनि सकिसकेको अवस्था छ भने यो स्याउ, यो खालका प्रजातिको स्याउ चाहिँ यो के छ, पाक्दैछ, अब हरियो परियो छ, एकदमै अम्बा फले जस्तो गरेर फलिरहेको छ।
झन् यो लाग्यो भने गर्मी भयो, गर्मी
र एक्ज्याक्टली यो चाहिँ के हो भन्दाखेरि स्याउ हो। मैले भनिहालेँ, अघि नै भनिसकेको छु कि चिरचिर पसिना आइरहेको छ, गर्मी यति एक्सट्रिम छ कि तर पनि स्याउ यहाँनिर बेफिक्र फक्रिरहेको छ, फुलिरहेको छ। यो अत्यन्तै ताजुक छ, फलिरहेको छ।
फलिरहेको छ भन न।
ल यता पनि स्याउ, उता पनि स्याउ, पुरै स्याउै स्याउका बुटा यसरी फलिरहेका छन् स्याउ। यो उतापट्टिको स्याउ के हो त? उतापट्टिको स्याउ हेर्नु न,
सबै एउटै होला।
यो पुरा स्याउबारी, गजबको स्याउबारी छ। यो मेरो पहिलो अनुभव हो, जीवनको पहिलो अनुभव हो। यसरी चाहिँ म स्याउ उद्यानमा, स्याउ बगैँचामा चाहिँ यसरी आइरहेको छु। तपाईँहरूलाई देखाइरहेको छु कि स्याउ कसरी आखिर फुलिरहेको छ है त। निकै लोभ लाग्दो र आकर्षक किसिमको स्याउ फक्रिरहेको, फुलिरहेको देखिरहेको छु मैले। यसलाई हामीले च्याप्प समातेर यसरी ट्याक्क चुडेर अब के पखाल्ने के गर्ने है त। अब त्यो एकदमै त्यस्तो खालको औषधि हालेर त छैन होला पक्कै पनि भन्ने मलाई ठम्म्यायो। यसलाई हामीले चाख्न सक्छौँ फेरि। यो स्याउ चाहिँ अलि नपाकेको रहेछ, पाक्नु चर्खामा रहेछ। ल हेर्नु त कति कति स्याउ। यो स्याउ अलिक अमिलो रहेछ, यो पाक्नको लागेको स्याउ रहेछ यो चाहिँ अलि। यी स्याउहरू चाहिँ भर्खर भर्खर पाक्न सुरु गरेको अवस्थाको रहेछ स्याउहरू चाहिँ यिनीहरू चाहिँ। ल सबै स्याउै स्याउको बगान यार यो, यति धेरै स्याउ छन् कि कुरै नगरौँ। ओ गड, छक्क परिन्छ स्याउहरू देखेर। एप्पलको फ्रुट सबै स्याउको बुट्टाहरू यहाँबाट उतासम्म 40 एकरसम्मको जमिनसम्म स्याउको बुट्टाहरू छ। हरियो पात छ। यस्तो स्याउहरू कतिखेर जान्छ। अब त्यो बुढाले यहाँको ओनरको जोनले बनाएअनुसार चाहिँ यो सबै स्याउहरू चाहिँ उसको क्यासलमा आउँदो रहेछ, वस्तु भावको लागि यहाँ रहेछ, उनीहरू लान्छन् अरे।
है
र केही अकुएका चिजहरू मल बनाउँछन् उनीहरूले। अन्यथा यो बाँकी रहेका फलफुलहरू जति पनि छन् तिनीहरूले चाहिँ यहाँ नजिकको डिस्टिलरी फ्याक्ट्री छ, त्यो डिस्टिलरी फ्याक्ट्रीमा पुऱ्याउँछन् र कतिपय मानिसहरू यहीँ आउँछन् हामी यस्तै गरेर र बोटमा टिपेर खाने पनि गर्छन्। यो खालको यो तरिकाले चाहिँ उनीहरूले चाहिँ व्यवसाय गरिरहेका छन् है त।
मेरो लागि उयो माथि आऊ, उयो उयो।
ओके, कस्तो माथि माथिको देखाएको क्या, अनि डाँडा भयो क्या। म तिम्रो लागि स्याउ खोजिरहेको छु, अलि ठुलो राम्रो खालको यो रहेछ ल, तिनवटा मध्ये एउटा।
छ्या, त्यो त राम्रो होइन क्या, रातो खोज न के कस्तो रहेछ। स्याउ पनि कलर खोजेर हुन्छ त।
यो रातो स्याउ तल पाइन्छ कि यहाँ पाइँदैन? बाबा अब स्याउै स्याउ सब कुन कुन दिने कुन नदिने भयो यार, मलाई त गाह्रो पऱ्यो त्यो जानु।
म टिप्छु बरु, म उफ्रेर टिपेको भिडियो। म त टिपेर लड्छु कि जस्तो भयो।
आज स्याउ खाएर भुँडी फोर्ला लाग्छ, फलफुल खाँदा खाँदा
I got one. I don't know.
भयो। ल बधाई छ स्याउ पाएकोमा। जाउँ आऊ। ओहो, फलफुल खाँदा खाँदा भुँडी भुट्ला जस्तो भयो त। स्याउ खाएर हाँसे हाँसे भयो त।
म त
किन हाँसेको? ओ यहाँ चराको घोसला हेर न, चराको घोसला पनि रहेछ।
स्याउको कमाल।
त्यसो त पहिल्यै स्याउमा त रक्सी हालेछ क्या।
यहाँ चाहिँ यहाँको स्याउ खाएर चाहिँ हामी हाँसेको हाँसेको।
स्याउ खाएर हाँस्छौ तिमीहरू?
के हो यो नास्पति नै है, तर यो
रक्सी बनाउन लानुभन्दा अगाडि नै रक्सी त्यही
के अहिले चाहिँ म यो आरु पखडाको बुट्टाहरू, झाडीहरू अथवा बगैँचा पछाडि चाहिँ यही ठाउँमा नस्पतिको झाडीमा आइपुगेको छु। हामी देख्न सक्छौँ ठ्याक्कै दुरुस्तै नेपालमा पाइने नस्पति हामी देख्न सक्छौँ। हेर्नुहोस्, म माथि जाँदैछु। अब यहाँ चाहिँ यसरी चाहिँ चढेर चाहिँ आनन्दसँग नस्पति टिप्न पाइने। ल हेर, ठ्याक्कै नेपालको टाइपको चाहिँ नेपाली नस्पति नै हो यो।
भाँचिएला।
आनन्द गजबको नस्पति छ यहाँ। अब यो टिप्ने मात्रै होइन कि हेरे खाना पनि हुन्छ, गुलियो अलिक गुलियो गुलियो छ।
Whoa, these bags are full of stuff.
तर यो जुन छ
Ah!
यो जुन छ भित्रपट्टिको स्वाद चाहिँ डिफ्रेन्ट छ पक्कै पनि, अलिकति गिलो खालको देखिन्छ यो। तर यो आकार प्रकार र यो हेर्दाखेरि ठ्याक्कै नेपाली नस्पति हो यो। र अलिकति त्यसमा छ टेस्टमा चाहिँ अलिक फरक नै छ फेरि है। लटरम्म छ यहाँनिर यो पुराका पुरा घारी नस्पतिको। अनि यति धेरै मान्छे छन् कि यो बगैँचामा, यति धेरै मान्छे छन् कि बगैँचामा पुराका पुरा मानिसहरू भरिएका छन्, छरिएका छन् र हामी यसो गरेर यसरी हिँडिरहेको छौँ। पुराका पुराको नस्पति, नास्पति नै नास्पति छ यहाँनिर। अनि अझ अन्य अन्य चिजहरू चाहिँ म देखाउनु बाँकी नै छ यसको। तर त्यति धेरै मिठो चाहिँ होइन फेरि नेपालको नस्पति अलिक गुलिलो हुन्छ, अलिक बेसी नै हुन्छ, किनकि नेपाली पनि हुन्छ नि त त्यहाँनिर, त्यही भएर होला।
यसमा टेस्ट नै छैन।
यसको सिजन होइन।
यसरी खाएर यसरी फाल्नु पाइँदैन है, तर
फ्यालिदिएँ।
पाइँदैन पक्का।
केयरफुल।
साथीहरू यो चाहिँ फेरि यहाँ छ आरु पखाडा।
फेरि अर्को हात पकाएर
आरु पखाडा फेरि यति मिठो रातो रातो आरु पखाडा छ कि के को केयरफुल केही हुँदैन।
भाग्छ होला।
आरु पखाडा छ कि हेर्दै मुखै रसाउने खालको आरु पखाडा। आहा हा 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 हा, बडो मिठो बास्ना आइरहेछ।
हामीलाई पनि पास गर न, त्यो आफै मात्रै खाने कि कस्तो लोभी रहेछ।
ल हो ल, समो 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 समो
वान मोर।
अलि ठुलो, यो त कुहिएछ।
हो,
कुहिएको होइन, किराले टोकेको।
त्यसलाई चाहिँ अलि लचक लचक्क पार त म टिप्छु बरु।
केही छैन केही छैन, म सक्छु।
मम्मा मलाई त डर लागिसक्यो। हो यो वाला।
आरु पखाडै आरु पखाडा मेरो आँखामा, मेरो निधारमा, मेरो कानमा, मेरो नाकमा जताततै आरु पखाडै आरु पखाडा
यो त टिकटक।
का झुप्पा। ल हेर्नु त, आरु पखाडाका आरु पखाडा झुप्पा यसरी टिपेरी है।
यो त अलिअलि उहिले खाएको रहेछ क्या है, अलिअलि।
यो आमामामा कत्रो बडा फ्रेस आरु पखाडा, मैले जीवनमा यस्तो फ्रेस आरु पखाडा कहिले खाएको छैन।
मलाई दिन्छ होला भनेको त आफै खाएछ भनेको कस्तो लोभी रहेछ।
यहाँ अलरेडी दुईटा छँदैछ।
अर्को नि टिप न। यो त कस्तो नखाइ नि खाम खाम जस्तो छ क्या।
क्रेजी काइदाको आरु पखाडा छैन।
अर्को एउटा के मलाई मेरो लागि।
एउटा होइ श्रीमतीज्यूको लागि एउटा।
ऊ ल पखाडा मलाई पहिला खाउँ, राम्रो छ
कस्तो रहेछ
यो फ्रेस आरु पखाडा। मैले जीवन पहिला खाएको त्यही उहाँ टरेर सानो सानोमा खाने गरिन्थ्यो पहिला पहिला,
ल यो खाऊ, खाऊ न खाऊ।
सानो सानोमा खाने गरिन्थ्यो पहिला पहिला।
कस्तो स्याउ जस्तो है।
धेरै पछि चाहिँ फ्रेस आरु पखाडा चाहिँ पनि बुढा टिपेर खाइयो।
हो,
म नटिपा अमिलो रहेछ, मलाई त अमिलो लाग्यो। हामीलाई प्योर मासु पर्छ भने कि।
धेरै खानु न फार्मेसी के अरे रगत मासी पर्छ है।
ल झर लाऊ धेरै पछि रुख झर्दैछ तर यो मिठो छैन, हेर्दा मात्रै राम्रो छ।
यो चाहिँ मिठो छैन,
आरु पखाडाको पुरा। अब यतापट्टि यही आरु पखाडाको ठ्याक्कै छेउपट्टि फेरि हेऱ्यो स्याउको स्याउबाट ठाउँ
स्याउ ऊ यहाँ माथि ऊ रातो स्याउ टिप त ल एउटा ऊ यहाँ त्यो आगोमा
त्यो त अग्लो छ यार।
सानो सानोवाला। यहाँ पनि यो टिपे नि हुन्छ।
बिचमा हो त्यो।
यो
यो
त्यो ठुलो छ क्या एउटा।
अँ सानो
यो हेरेँ ठुलो छ, हेरेँ
ए त्यो त नराम्रो छ कि, ऊ त्यो चाहिँ राम्रो छ क्या त्यो।
कस्तो नराम्रो छ र। कुन ऊ त्यो ऊ त कहाँ अब मान्छे छोटो छु म, छोटो डन
अँ
भाँचिन्छ होला, त्यही भएर यो सानो
उफ्रिन्छ पखाइ
बल्छ छैन रहेछ त। ए अब आउँछ आउँछ।
पखाइ। यसलाई टार्गेट त्यो हो कि मेरो।
ओ डन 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 डन।
ए स्याउ, प्योर स्याउ, सरी प्योर स्याउ,
मार्फाको
फ्रेस स्याउ। मार्फाको भन्दा त त्यति राम्रो होइन, हाम्रो मार्फा त मार्फै भइहाल्यो, हाम्रो मार्फासित कम्पेयर गर्न सक्नु मिल्दैन। तर फ्रेस हाम्रो नेपालको जस्तै छ है, नभएको छैन। सो एकचोटि म ट्राई गरिहाल्छु यसलाई, के रहेछ यसको अवस्था।
खाइहाल अब।
खाएको भन्नुहोस् त।
मिठो छ,
Not bad.
स्वादै आएन जस्तो छ।
त्यो तातो भएर पनि हो, यो तातो भएर पनि हो, तर बडो मिठो छ यो, कायदा छ
भिडियोको लागि भयो भने मिठो अनि चिसोमा राख्यो भने त मिठो हुन्छ फ्रिजमा।
है। हो आजको दिन चाहिँ म पुरा स्याउ आलु बखडा नासपति खाएर मेरो भुँडी भरिनु भयो, फुलको फुल टनाको टना।
अर्को ठुलो कहाँ छ एउटा टिपेर।
अनि यो खम्बा गाड्नको लागि चाहिँ, यो खम्बालाई दह्रो बनाउनको लागि यसरी चाहिँ यो आर्थर लगाए जस्तो गरी लगाइएको छैन, आर्थिङ लगाए जस्तो कि ठ्याक्कै अर्थिङ लगाए जस्तो गरेर बलियो बनाउनको लागि यसरी लगाइएको छ। यति धेरै खम्बा गाडिएको छ, यति धेरै नेट जाली लगाइएको छ होइन। यो चराचुरुङ्गी किरा फट्याङ्ग्राहरूलाई बचाउनको लागि अनेक अनेक आइडिया लगाइएको छ। यसको बजेट चाहिँ अत्यन्तै धेरै ठुलो भएको देखिन्छ है।
यसरी नै तल झरेको हो कि माथि रोड साइडबाट, रोड त्यहाँ छ। यसरी नै त्यस्तो बगेर पाउनु नि है, मैले त बगेर देखेर बगेर यस्तो
ल यो टमाटरदेखि यो चाहिँ आरु पखडा हो क्या। यो आरु पखडा धेरै भएर सबै यो फलफुल बढी भएर नुगेको क्या पुरै भुइँमा,
ए बयर त मलाई फेरि कहिले नि मन पर्दैन।
धेरै भएर पुरै एकदम धेरैका धेरै बढी भएर चाहिँ नुगेको छ यहाँ, फलफुल बढी बढी भएर।
बयर के
पहिला पहिला त हामीले
लगाइदिन्थ्यौँ है।
अनि यो माथिपट्टि सबै फेरि नेट लगाइएको छ, पुरा किराहरूबाट बचाउनको लागि, चराहरूबाट बचाउनको लागि चाहिँ। यो यति धेरै ठुलो जमिनमा चाहिँ, यो यति धेरै ठुलो एकड जमिनमा चाहिँ यत्रो धेरै नेट जालीको चाहिँ पुरा कभर गरेको छ। यो कति धेरै छ कि अरू कुरा नगरौँ, यो पुरै जमिनलाई कसरी सम्भव गरेको छ I don't know, यो कसरी गरेको छ। तर जति पनि जमिन छ यो जमिनलाई चाहिँ यो सबै नेट जालीले के गरेको छ, कब्जा गरेको छ, मतलब कभर गरेर राखिएको छ क्या, ताकि कुनै पनि चराचुरुङ्गी अथवा किरा पछाङ्ग्राहरू चाहिँ यताभित्र प्रवेश गर्न पाओस् र फलफुललाई चाहिँ कुनै पनि किसिमको
Oh my
फलफुललाई चाहिँ कुनै पनि किसिमको चाहिँ ह्याम्पर चाहिँ नहोस्। अथवा यति त्यत्रो ठुलो खालको बगैँचा छ कि अब यो यत्रो खालको बुटै बुढा छ, बिरुवै बिरुवा छ, कहाँ कहाँ बाटो। अब हामी एक्जिट पोइन्ट नै हामीले बिर्स्यौँ, लस भयो हामी त। यता गयो जाली भेटिन्छ, उता गयो जाली भेटिन्छ, बाटो हामीले गेट एक्जिट हुने बाटो देखिरहेको छैन, हामीले भेटिरहेको छैनौँ, लस भइरहेको छौँ हामी। अब घर जाने भन्ने तर्खरमा छौँ, तर हामीले बाटो चाहिँ फेला पारेनौँ। हामी चाहिँ के गर्यौँ, यहाँ हरायौँ, लस्ट भयौँ हामी, यहाँ गायब भयौँ यहाँभित्रै। हामीले हाम्रो एक्जिट पोइन्टै फेला पार्न सकिरहेको छैनौँ। एक्ज्याक्टली कहाँ छ एक्जिट पोइन्ट भन्ने कुरा नै हामीले ठ्याक्कै बिर्स्यौँ, किनकि सबै वे एउटै खालको छ, जता हेर्दा पनि उही खालको बाटो देखिन्छ। त्यसले गर्दाखेरि कन्फ्युज छ कम्प्लिटली। स्टिल हामी बाटो खोज्दैछौँ है बाहिर जानको लागि, तर जुन बाटो हेरे पनि हामीलाई उही खालको बाटो लागिरहेछ। यताबाट उता यता आयो, त्यतापट्टि पनि छैन बाटो, यतापट्टि हेऱ्यो बाटो पनि त्यस्तो छैन, अब यतापट्टि पनि छैन। जाने बाटो चाहिँ कहाँ थाहा भएन। एक्जिट पोइन्ट फेला पऱ्यो
परेको छैन, अझै अगाडि जानुपर्छ के।
हो, एक्जिट पोइन्ट पनि
यता
फलो गरौँ न त
एक्जिट बाटो फेला पार्न सकिनँ। जता हेर्दा पनि यस्तै खालको बिरुवा, यस्तै खालको फलफुल देखिन्छ, कहाँ हो कहाँ हो थाहा भएन। कन्फ्युज बनायो आज, लस्टको भयौँ हामी, we lost here in the orchard. Oh gosh, आज घर गइँदैन कि हो?
गइन्छ गइन्छ किन
जता हेर्दा पनि त्यस्तै खालको वे, त्यही खालको बोट बिरुवा, त्यही फलफुल।
मेन बाटो यो त।
हो के।
यही हो मेन बाटो। कसले भन्यो कता जे पाए दिदीले झन् घुमाइदियो यार।
अब यता तल जाने हो के, यता तल घरहरू त्यता छ है कता।
छैन यो त होइन के, ल
लु अनि हामी अनि के भन्छ अरे त्यहाँ अनि भिडियो बनाएर अनि यसरी अनि पहिला यता जाउँ अनि यता जाउँ भनेर अनि आयो नि त।
होइन, यो त हुँदै होइन, यो वे त हुँदै होइन क्या।
हो के, हो के, ल म लान्छु
लु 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 त्यसै लान्छु भनेर कहाँ लगेर
पछि त म आफै अबै कता हुन्छ।
यो बाटो त होइन कि, मरिकाटे होइन यार। हामी किन डाउन झरेको छौँ त्यो पोन्टतिर,
हामी ओह्रालो चाहिँ झरिरहेको छौँ कि।
किन ओह्रालो झरेको छौँ त्यो भनेर त
अझै उता जानुपर्ने हो र?
हरायो। यो चाहिँ के को बोर्ड रहेछ है, यो स्याउको बेर्नाहरू हो भर्खरको लाएर चाहिँ।
त्यो स्याउ हो के।
आमा कति राम्रो चराहरू नि त्यहाँ सुगा।
ए अतरी we are lost भनेर फोन गर्नुपर्ने जस्तो छ।
333000 लगाउ त, 000 फोन गर्दा। Three people are dressed, dramatically lost in the
road जस्तो त यो छ ए यही हो, यही हो, यता आउनु।
fruit orchard भनेर।
यही हो,
मैले भन्थेँ त अझै यो बाटो आयो भने चाहिँ यो ढुङ्गा ढुङ्गा भएर मलाई गाह्रो भयो हिँड्नु भनेर।
कुन हो, कुन हो?
यताबाट जाने हो अब।
यहाँबाट कहाँ जान्छ त?
यही हो, यही हो। यो बाटो होइन त हामी आएको बाटो यो होइन त, यस्तै ढुङ्गा ढुङ्गा आएको।
त्यही ठाउँमा आइपुग्छ हामी फेरि।
घुम्दै फिर्दै अब सिधै जाने त हो नि होइन?
अँ यस्तै यस्तै हुँदै हुँदै आएको जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ हिँड्ने बाटो कि मेन हो त।
यो त होइन यार,
अनि ताल पनि थियो नि त।
ताल त धेरै पहिलाबाट थियो,
अब यो कति सालमा बनेको थियो मलाई लाग्छ।
ठाउँै बिर्स्यो यार, कहाँ हो कहाँ यार।
ए कि होइन, यो हरायो भने त छँदैछ नि जोन, अङ्कल जोन छँदैछ त।
टोइलेट पनि देखायो नि त।
अनि
जोनलाई सोध्छु यार म त त्यही कता अब है, त्यही होइन,
कहाँ छ र?
यही हो क्या वे आउट,
यही हो पक्का
जहाँ पनि यसो लास्टै हराउने ठाउँ रहेछ भाइ यो त।
हो।
वे आउट भनेर लेख्नुपर्छ नि।
अँ भनेको
फेरि त्यही कुर्सी राखेको ठाउँमा
मलाई त त्यस्तै शङ्का लाग्न थाल्यो।
हो, त्यही ठाउँ आइपुग्यो हामी त।
त्यही कुर्ती राखेकै ठाउँमा हो।
हो, त्यही। ओ हो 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 हो, हामी ड्रामेटिकली लस भयौँ, हामी भित्रै हरायौँ। इभन हामीले चाहिँ एक्जिट वे, एक्जिट पोइन्टै फेला पार्न सकिरहेको छैनौँ because of the same होइन वे।
यता गएकै होइन, अब सिधै जाउँ, यसरी अगाडि जाउँ।
कता?
ल पत्ता लगाएँ नि त मैले,
Okay, finally we found the way to
पत्ता लगाएँ नि त।
ए हो त नि है,
अँ हो नि त।
exit.
हो त रहेछ त।
एउटै खालको ठाउँ भएको भएर अलिक समस्या भएर थियो पहिचान गर्नुको लागि। फाइनली बल्ल
त्यहाँ अझ यो बोट नै थियो त अनि
अनि
अँ
पुरै एप्पल भन्नु।
क्यारमले स्याउबारी आयो भने होइन,
हेऱ्यो यो स्याउको बोर्ड। हामी ठ्याक्कै सुरुमा चाहिँ हेरेको होइन, के गरेको, यो ट्र्याक्टरलाई पनि ख्याल गरेँ मैले।
माथि अङ्कल जोन त फर्किसकेको छ यहीँ।
ए बाटै भुलेपछि चाहिँ समस्या हुँदो रहेछ ल साथीहरू। सो यो पोइन्ट चाहिँ हाम्रो फ्रुट पिक गरिसके पछाडि चाहिँ यसरी चाहिँ जोखिन्छ, एन्ड then त्यस पछाडि चाहिँ यसलाई कति टिप्यौँ हामीले त्यो अनुसारको चाहिँ पिक गर्छौँ हामी। यस्तो खालको प्रबन्ध व्यवस्था चाहिँ यहाँ छ है त। And here is the beautiful lady. You are you the daughter of John?
Yep.
Yeah, I just met the John and had a beautiful interview with him about the beautiful workout.
Yep. Oh, that's nice.
Really impressive. Yeah, and I really enjoy. And the most important thing we lost, on the maze.
Yeah.
Oh God, everywhere the same way, same tree, same fruits.
Yeah. Big.
God. Anyway, yeah, eventually.
Well, you found your way eventually.
Oh God. Okay, so how much it is?
11.93. Cash or card today?
Yeah, it's car.
Yep. There you go.
कतिखेर आमा आउँछ भन्दै कुरेर बसिरहेको।
फाइनली हामी चाहिँ अब अर्किड फार्म होइन न, अर्किड फार्म गएर चाहिँ फर्किन्छौँ। We enjoy a lot. त्यहाँ चाहिँ हामीले प्लम्स, एप्पल अनि different varieties of apple specially यति धेरै खालको स्याउ हुन्छ भनेर चाहिँ मलाई अझसम्म थाहा थिएन। So I have get chance to know about different varieties of apple, so I enjoy a lot. What about Pratima di?
मेरो पनि त्यही डिट्टो
Same.
Ditto
समर्थन छ।
Ditto.
What about husband?
दामी दामी, सही हो, सही हो, अनएक्सपेक्टेड।
Unexpected. हामीले आज यतिकै प्लान बनायौँ अनि हामी आज घुम्न आयौँ अनि we enjoy a lot.
Look at that car.
Now we are returning back. Thank you so much guys watching this vlog. के छ अरू तपाईँ भन्नु?
Bye bye.
Don't forget to like, comment, subscribe this channel.
See you and subscribe.
Thank you so much for watching us. Thank you.
Subscribe SB Vlog.
Subscribe SB Podcast, guys, please.
Change your name.
If you want to watch, हजुरहरूलाई यस्तै खालको रमाइलो भ्लगहरू हेर्न मन छ भने सब्सक्राइब गरिदिनु होला। अनि हामी अझै पनि के हुन्छ भने अझै धेरै बनाउनेछौँ जसलाई चाहिँ हामीलाई मोटिभेट गर्छ। So thank you so much.